एभ्रिवान, सेवा म कविता चामलिङ राई र सुभाष चामलिङ राईको छोरीबाट भन्दै हामी चाहिँ कांशी गार्डन आइपुगेको छौँ। अनि यहाँ आएर छोटो भ्लग नबनाइ चाहिँ हामी त पुरा आएन, सो स्टार्ट गरेको छौँ। अनि कविता चाहिँ आज सुत्केरी भएपछिको फर्स्ट टाइम घुम्न निस्केको छ। सो उसलाई चाहिँ हामी फ्रेस बनाउने सुभाष र मेरो योजना। अब हेरौँ कति फ्रेस हुन्छ। यता चाहिँ कांशी गार्डन चाहिँ यस्तो छ। अनि म चाहिँ नानी पनि पक्रेको छु। म खासै पक्रिनु पाउँदिनँ नि त, अनि भेटेको बेलामा चाहिँ मै मात्रै पक्रिराख्ने हो भनेर उसलाई चाहिँ डिस्टर्ब हुँदैछ होला, थाहा छैन है त। अब हामी के के गर्छौँ यो गार्डनमा, के कस्तो छ त्यो पनि हामी फिडब्याक पनि दिनेछौँ। खानेकुराहरू पनि कति महँगो रहेछ त्यो पनि भन्छौँ है त। हेर्दै गर्नु होला, हेर्नु नै भयो। अनि कांशी गार्डन चाहिँ कहाँ रहेको छ भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने चाहिँ दमकमा हो। अनि आएर त दुईजना कपाल के गर्दैछ भनेको त नानी रुएछ नि, उसले चाहिँ फकाउँदै रहेछ हेरेर। अनि टक्क यहाँ म भिडियो बनाइदिनु आँट्दैछु, तर नानी रोएर अलिक डिस्टर्ब भइरहेछ। एकछिनमा दामी छ पिसफुल वातावरणमा। अनि यहाँ अब यस्तो यहाँ चाहिँ के गर्ने ठाउँ हो त, सेकुवा पोल्ने ठाउँ कि फोहोर पोल्ने ठाउँ हो? सेकुवा होइन, फोहोर पोल्ने ठाउँ पो रहेछ। अनि यता त्यता भित्रभित्र कटेजहरू रहेछ। यहाँ चाहिँ गीत गाउने यसो उयो जस्तो पनि रहेछ, के भन्छ हौ यसलाई, लाइभ। अनि पूर्व यात्रा पूर्वको कर्म ब्यान्ड होला सायद। बटरफ्लाईहरू यहाँनिर यस्तो कटेज टाइपको रहेछ है त। ल खाँदै गर है। अनि म चाहिँ यहीँ हो जहिले पनि। अनि अब यो मेरो चाहिँ मिनी भ्लग हो यो चाहिँ। अनि यहाँनिर यस्तरी बसेर क्या ला लड्छु कि क्या हो, बस्नु पनि यस्तोमा सक्दिनँ म। अबि म त डर मात्रै लाग्यो, बस्दिनँ पनि म, बसिनँ पनि र बस्नु पनि छैन म। ऊ त्यहाँ पर पनि एउटा बस्ने ठाउँ रहेछ। अनि प्रायः चाहिँ यस्तो यस्तो खालको यो के हो क्याम्प के के जस्तो हुन्छ नि त्यस्तो खालको रहेछ। अलिक चैत वैशाख भएर होला यता हावा नि मजाले चलिरहेछ। अनि टिम चाहिँ यहाँ टक्कसँगले
भिडियो बनाउँदैछु।
हाम्रो टिम चाहिँ यहाँ के भयो भनेदेखि ल कुकुर पनि रुँदैछ चटपटै।
बर्की देऊ त।
ल अनि यहाँ हेर्नु है, म चाहिँ तपाईँलाई मेनु पनि देखाइदिन सक्छु नि त। फेरि यस्तो हो क्या, खासै धेरै महँगो छैन।
यसरी बनाउनु नि दह्रो त दह्रै हुँदो रहेछ हौ।
अनि यस्तो छ मेनु चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
नट बल्टु लाएर होला।
उहाँहरू
माथि टेन्ट हाउस चाहिँ कति उयो बनाएको हौ, लुज पाराको क्या नि, त्यो फेरि बनाउनु।
के ए अँ कस्तो दामी क्या, बेम्बु मेहनत गरेर बनाउनु भएको रहेछ। हावा आउने ठाउँ दामी ठाउँ छ है। रिल्याक्स गर्दै म चाहिँ यहाँ टक्कसँग रिल्याक्स गरेर बसिरहेको छु आनन्दले।
उता टाँटी पनि त्यहीँ ठोकेर लगायो, त्यो इन्टरलक गरेर
कविता चाहिँ नानीले दुध खुवाउँदैछ,
बाँस
नदेखाउ न भन्दैछ, हेर्नु है सबैजनाले।
म
कोका कोला। अनि कविताले चाहिँ पहिला त खाँदैन त पिज्जा, कि पहिला म चाहिँ हो नखाने।
खान्छ नि,
म चाहिँ खाँदिनँ थियो।
अँ अनि अहिले चाहिँ कविता फेरि बर्गर त थाहा छ, एकचोटि तपाईँहरूको लभ परिँदै गर्दाखेरि काने पोखरी अब एक किचन टाइम्समा आएको
बगर त खान्छ उसले। खै हो त्यो फोन अलि यसो तेर्सो बनाउ त, यता यता सुताउनु।
यस्तो।
त्यो भिडियो अफ गरौँ त।
उसलाई चाहिँ यो प्याचअप मन पर्दैन थियो अरे, नानीको आँखामा पस्ला नि। ल अब
क्याचअप हौ।
नमिठो हुँदो रहेछ है।
क्याचअप स्याचअप अमिलो हुन्छ नि त्यो चाहिँ। म चाहिँ अब म पनि पिज्जा त एउटा खानु पऱ्यो म पनि होइन। खै त यो खासमा चाहिँ मेरो नामको चाहिँ होइन कि, तर उसले खाइसक्दैन भन्ने कुरामा म विश्वस्त छु।
ऊको चाहिँ मिठो।
ल
यो महँगो बियर कति पर्छ योभन्दा?
270।
बरु 120 रुपियाँमा आइहाल्छ भन्दा नि मलाई।
ए कविता यो कति सयको सेकुवा भयो?
फेरि बजार पो निस्किएन त अघि त।
कति सय पो थियो कविता?
899।
899को, यो 900मा 1 रुपियाँ फिर्ता आएको है।
त्यो त सेकुवा त के भन्छ, लोकल सुँगुर त होइन पो रहेछ, गिगासे सुँगुर रहेछ।
अनि कसरी चिन्नुभयो?
छालै यस्तो हुँदैन नि।
लु लु नहेरिकन खानु म।
पिज्जा पनि स्पेसल छ, चटपटे
तर यस्तो छैन है,
नभन न त्यस्तो। यो चाहिँ हामी यो विज्ञापन गर्छौँ क्या, हरेक ठाउँमा यस्तो खानु हुँदैन भनेर, त्यही भएर यो राखेको छु।
पैसा तिरेर खाएको हो, यो विज्ञापनको लागि खाएको भएको मिठो छ भन्नु होइन।
यो हौ, यो
यिनीहरू
नमिठो लागिरहेको छ साँच्चीकै, के भएर त हौ
सेकुवा पनि
खासै।
साँधेको त होइन रहेछ।
पकाएको।
कराईमा खराएर ल्याएको।
प्याज खोर्सानी लाएर साँधेको पो हुन्छ त हौ।
अनि खाना भन्दाखेरि पख्नु है त, म खाएर कस्तो हुँदैछ। म त्यस्तो पो गर्नु मन लागिरहेको थियो। कस्तो छ हात सफा थियो, मैले घरमै अघि क्लास जानुभन्दा अगाडि धोएको थिएँ। अब यहाँ कता अब रातो मासु मन पराउनुलाई त मिठो छ। जापान त यता पो छ त। ए यो कटेजको त नाम पो रहेछ, यस्तो रहेछ है कांशी गार्डन चाहिँ। शान्त छ शान्त, हावैलो ठाउँ, जङ्गल, प्राकृतिक बिरुवाहरू एकदम भएको होइन। तर अब खै हाम्रै टर्नमा चाहिँ नमिठो भएको कि खानेकुरा चाहिँ केही पनि मिठो लागेन, झुट बोल्नु हुँदैन। अब सुत्केरी छु नि त कविता, सो उसलाई चाहिँ एकदमै धेरै बोरिङ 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 भइरहेको थियो। अनि त्यही भएर यसो सुभाष र म सल्लाह गरेर उसलाई अलिकति यसो रिफ्रेस पनि हुन्छ, रिफ्रेसमेन्ट हुन्छ, अनि उसलाई यसो जाउँ न उसँग घुम्नु भनेर न्यू प्लेस हामी लाइक नआएको ठाउँ यहाँ आएको थियौँ। तर यस्तो धेरै के भन्छ बिरुवाहरू बिरुवा रहेछ अनि एकदमै राम्रो लाग्यो, हावा चलिरहेको ठाउँ राम्रो लाग्यो। अनि यस्तो आनन्द पनि आयो। र अब हाम्रो भिडियो चाहिँ जसले हेरिदिनु भयो उहाँहरूलाई thank you so much. अनि यहाँ चाहिँ यस्तो रहेछ है, टक्क म यहाँको प्लेसहरू देखाउँदै देखाउँदै मैले आजको भिडियोमा चाहिँ यहाँको ठाउँहरू मात्रै देखाएँ। यहाँ चाहिँ बर्थडेहरू सानो सानो गर्नको लागि राम्रो रहेछ भन्दै आजको यो कांशी गार्डनको हाम्रो भिडियो जसले हेरिदिनु भयो उहाँहरूलाई thank you so much भन्दै बाई। बर्थडे पनि मनाउनु हुँदो रहेछ कसले।